धुलिखेल नगरपालिका 8 बगैचामा स्थानीयहरूको सहयोगमा मिति 2076 साल असार 29 गते सेतिदेवी मन्दिर उद्घाटन गरिएको छ। सेतिदेवी मन्दिरको उद्घाटन तथा मूर्ति प्राण प्रतिस्थापन नगरपालिका प्रमुख अशोक ब्यान्जुले गर्नुभएको थियो। नगर प्रमुख ब्यान्जुले सेतिदेवी मन्दिरको मूर्ति प्राण प्रतिस्थापन गर्नुभएको हो। 9,44,820 रुपैयाँ खर्च भएको उक्त मन्दिरका लागि स्थानीय जनसहभागितासहित 7,83,000 रुपैयाँ जुटेको थियो। नगरपालिका प्रमुख अशोक ब्यान्जुले उपभोक्ताले तिर्न बाँकी 1,61,000 रकम नगरपालिकाले बेहोर्ने बताउनुभयो। 2074 सालमा उक्त क्षेत्रमा सामुदायिक भवन निर्माणका लागि पनि नगरपालिकाले सहयोग गरेको थियो। मन्दिर, सामुदायिक भवन, सडक, खानेपानी तथा अन्य पूर्वाधार निर्माणमा नगरपालिकाले सहयोग गरेको नगर प्रमुख ब्यान्जुले उल्लेख गर्नुभयो। उपप्रमुख विमला शर्मा चौलागाईले नगरपालिकाले नगरवासीहरूको हितका लागि कार्य गरिरहेको बताउँदै धर्म संस्कृतिको संरक्षणसँगै स्थानीय पर्वको समेत व्यवस्थापनमा नगरपालिकाले सहयोग गरेको कुरा राख्नुभयो। वडा अध्यक्ष निराजन जङ्गमले वडाका सबै बस्तीहरूमा आवश्यक पूर्वाधार निर्माणको कार्य तीव्र गतिमा भएको बताउँदै विकासमा राजनीति नगर्न स्थानीयहरूलाई अनुरोध गर्नुभयो। दुर्गाप्रसाद नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष सङ्गीता हुमागाईले मन्दिर निर्माणका सन्दर्भमा भएका गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो भने कोषाध्यक्ष विमल हुमागाईले आय व्यय प्रस्तुत गर्नुभएको थियो। समितिमा सचिव नारायण प्रसाद दाहाल, सदस्यहरू रोमप्रसाद नेउपाने, हरिप्रसाद हुमागाई, देवमाया नेउपाने रहनुभएको थियो। सोही अवसरमा मन्दिर निर्माणका लागि सहयोग गर्नेहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। कार्यक्रममा रमेश प्रसाद हुमागाई, जित कृष्ण घिनाजु लगायतको उपस्थिति थियो।